अब आसन देखाउने कुरो थिएन।
पर्शुराम खतिवडा हुनुहुन्छ उहाँ।
अब आसन अब मलाई अनुरोध गर्नुभयो, म एक दुईटा विशेष गरिकन अब कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा योग भन्ने बित्तिकै शरीर आउँछ।
जानु मिल्दैन यहाँबाट प्रसाद।
शरीरलाई स्वस्थ नगराइकन त कहीँ जान सकिन्न। त्यस कारणले अब शरीरको लागि अलिकति मैले बसेर गर्ने आसनहरू अलिकति देखाइदिएँ हजुरहरूलाई। यहाँनिर नै बस्नु
यहाँ जोडौँ न यसैमा। हो, त्यसो भने सजिलो भयो नि त।
अब बस्ने सधैँ आधारहरू चाहिँ हामी बस्दाखेरि यसरी बस्नुपर्छ, यो पछाडिपट्टि हातले सपोर्ट गरेर। यो चाहिँ बसेर गर्ने आसनहरूको चाहिँ यो आधार हो, यसलाई दण्ड आसन भनिन्छ। यसरी बसिन्छ। अनि पहिला चाहिँ हामीले चाहिँ शक्तिभित्र लाउँदाखेरि यहाँदेखि चलाउँदै ल्याउने हो, खुट्टादेखि। यो यस्तो खुट्टाहरू छन्, यो सकेसम्म श्वासलाई जोड्यो भने यसरी तन्काउँदाखेरि श्वासभित्र लिने, छोड्दाखेरि श्वास बाहिर लिने। अब यसरी तन्काउँदाखेरि श्वास बाहिर, जति हाम्रो छाती तन्किन्छ श्वासभित्र, के अरे छाती खुम्चिन्छ श्वास बाहिर। यो चाहिँ तरिकाहरू। अब विशेष गरी अब अलिकति एडभान्स आसन देखाउनु भयो भन्नुभयो भएर मैले चाहिँ अब सोधै त्यसमा प्रवेश गरेँ। यसलाई पूर्ण तितली आसन पनि भनिन्छ अथवा मूलबन्ध लगाउने तरिका पनि यसलाई भनिन्छ। यसरी शरीर पेटलाई भित्र, छातीलाई बाहिर, श्वास लामो लामो श्वास यसरी लिने, एकछिन आनन्द लिने। जुन ऊर्जाहरू शरीरमा एउटा कम्पन आएको हुन्छ त्यसलाई साक्षी भावले हेर्ने। राम्रो नराम्रो हाम्रो सबै शरीरभित्र भए भएर राम्रो पनि आएको हुन्छ, नराम्रो भाइब्रेसन नै आएको हुन्छ, त्यसलाई चाहिँ साक्षी भाव भएर हेर्ने मात्रै। अनि बिस्तारै अब यसलाई अब अलिकति एडभान्समा जाने भएर यो मूलबन्ध, यो आसनहरू लाउने बित्तिकै शरीरमा एउटा कम्पन आउने हुन्छ, सेन्सेसन आउने हुन्छ। त्यसैलाई नै हामीले आनन्द लिएर हेर्नुपर्छ। अब बिस्तारै अब हामी गोरक्षा भूमिमा गोरक्षनाथको चाहिँ उसमा भएर यसलाई गोरक्ष आसन पनि भनिन्छ। यो लामो सास भित्र, लामो सास बाहिर। अब यसपछि एउटा अलिकति जटिल आसन छ, यसलाई कन्द आसन नै भन्छन्। कन्द भनेको कन्दमूलहरूबाट अथवा जरा रुटबाट चाहिँ ऋषिमुनिहरूले क्रिएट गरे भएर यसलाई कन्द आसन भनेको, जस्तो सखर कन्द भन्छन्। अनि यसलाई चाहिँ यस्तो गरेर यो चाहिँ विशेष गरी अब शरीरलाई अलि लचकदार बनाएपछि मात्रै गर्न सकिन्छ, सबैले यस्तो गर्न मिल्दैन। अब मैले चाहिँ अब रेगुलर यो आसन गरिराखेको भएर अब वृद्ध अवस्थासम्म पनि यो भइराखेको। अब यो चाहिँ पद्मासन हो। यो चाहिँ अब ध्यानस्थ आसनमा चाहिँ यसलाई चाहिँ राजा आसन पनि भनिन्छ। हामीले ध्यान गर्नु पऱ्यो भने ल अब धेरै समय पनि गर्न सक्यो भने जुन शरीरहरू एकदम फ्लेक्सिबिलिटी भइसकेपछि चाहिँ यो आसनमा बस्न सकिन्छ, नत्र गाह्रो हुन्छ, अब सुखासनमा बस्नु पर्छ। अब यही आसनलाई आधार मानेर म बद्ध पद्मासन, यो चाहिँ शरीरलाई एकदम बाँड्ने र विशेष म यही आसनमा अलिकति पेटको श्वासलाई बाहिरै होल्ड गरेर पेटलाई पछाडि लगेर चिप्याउने, यो चाहिँ उडियान बन्ध पनि भन्छन्, जुन हाम्रो चाहिँ बन्ध लगाउने कुराहरू। यस्तोलाई बिस्तारै अब यहीबाट पनि नौली प्रक्रियाहरू पनि हुन्छ।
उठेर यसो चारैतिर।
म गरेको होइन।
बसेर नौली चाहिँ प्रायः नौली गर्न सक्नेले पनि सक्दैन, सबैले सक्दैन, लामै अभ्यास लाग्छ। नौली चाहिँ बसेर गर्न अलिकति असहज हुन्छ।
ओम श्री महात्माय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री पशुपतिलिङ्गाय नमः। ओम विश्व शान्ति महाअभियानाय नमः।
अब उठेर अलिकति गर्नु।
उठेर हो, सबैजना हेर्नु पऱ्यो नि त, पछाडि बस्नेले त गाह्रो।
नौली चार किसिमको हुन्छ, दक्षिण नौली, वाम नौली अनि मध्य नौली र नौली चक्र गरेर। यो चाहिँ सामान्यतया षट्कर्मको एउटा विधि हो। यसले यति गरेपछि चाहिँ कन्स्टिपेसन भन्ने कुरा जीवनमा कहिल्यै बाँकी रहँदैन।
ताली बजाउनुहोस् न, ताली कसैले ताली बजाउनु।
यो सबैले गर्ने होइन, यो रेगुलर प्र्याक्टिस अथवा रेगुलर साधना भएर भने गर्न सकिन्छ भन्ने एउटा उदाहरण।
ताली 1 2 1 2 3 1 2।